उज्यालोको 7 बजे 7 खबरमा तपाईलाई स्वागत छ। गृह मन्त्रालयले अध्यागमन विभागका महानिर्देशक झलराम अधिकारीलाई हटाएको छ। सुन तस्करी प्रकरणमा मुछिएका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङसँग म्यासेजमा संवाद गरेको पाइएपछि महानिर्देशक अधिकारीलाई मन्त्रालयमा तानिएको गृह मन्त्रालयले जनाएको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका 22 चुरियामाई नजिकै बस दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ, 18 जना घाइते भएका छन्। दुर्घटनामा 6 जना भारतीय नागरिक र 1 जना नेपालीको ज्यान गएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाउनु भएको छ। भक्तपुरमा भएको कार्यक्रममा उहाँले कोशी प्रदेशमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष नेपालले जनजाति भिडाएर साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाउनु भएको हो। हिजो र अस्ति बढेको शेयर बजार आज बिहिबार भने उच्च अङ्कले घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से आज 31.52 अङ्कले घटेर 2013.93 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा फाइनेन्स, होटल, जलविद्युत, बिमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले 2 दिनपछि भारतीय सुकेको प्याजको मूल्य तोकेको छ। आज बिहिबार कालीमाटी थोक तरकारी बजारमा भारतीय सुकेको प्याजको अधिकतम मूल्य प्रति किलो 80 रुपियाँ र न्यूनतम मूल्य प्रति किलो 75 रुपियाँ कायम भएको छ। आजदेखि कालीमाटीमा प्याजको आयात पनि सुरु भएको छ। सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिलाई झन्डै 50 लाख रुपियाँ ठगी गरेको आरोपमा पर्साका राजकुमार पण्डित र रौतहटका उमेश कुमार यादव पक्राउ परेका छन्। टिकटक, फेसबुक र वाट्सएपमा जाम जाम इलेक्ट्रोनिक्स मार्फत तपाईँले लकी ड्र मार्फत आइफोन जित्नु भएको छ भन्दै पैसा उठाएका उनीहरूलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। र विकासशील राष्ट्रहरूको समूह ब्रिक्समा थप 6वटा देश थपिने भएका छन्। दक्षिण अफ्रिकाको जोहानिसबर्गमा भइरहेको ब्रिक्सको 3 दिन शिखर बैठकले Saudi Arabia, Iran, Ethiopia, Egypt, Argentina र संयुक्त अरब एमिरेट्स युएईलाई सामेल गराउने निर्णय गरेको हो।